लगभग लामो समयदेखि सेवा गर्दै आउनुभएका र हाम्रा यस बर्दिया जिल्लालाई अझै सेवा गर्न कुन माध्यमबाट जाम र कुन विचार लिएर जाम भनेर आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता श्री विनय रावलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बीबीबी विकसित र व्यवस्थित बर्दिया मेरो एकमात्र सपना हो र हामी सबै बर्दियालीवासीको पनि यो साझा सपना हो। जय राष्ट्रवाद, जय पशुपतिनाथ। यस कार्यक्रमका अध्यक्षज्यू, मेरा आदरणीय नेतागणहरू, नेत्रीहरू, यस कार्यक्रममा सहभागी साथीहरू, बर्दियाली वासीहरू, सुरक्षा कर्मी साथीहरू र अन्य पार्टीका साथीभाइहरू पनि, यहाँहरू सबैलाई म विनय रावलको तर्फबाट न्यानो अभिवादन, नमस्कार। 2020 सालमा मेरो हजुरबुवा स्वर्गीय टेकबहादुर रावल अछामको ओलीगाउँ भन्ने एउटा सानो गाउँबाट जीवनको नयाँ अध्याय सुरु गर्छु भनी बर्दियाको सतगरुवा भन्ने गाउँमा आउनुभयो र उहाँले एउटा जीवनको नयाँ च्याप्टर त्यहीँबाट सुरुवात गर्नुभयो। एक कृषकको हैसियतले उहाँले जीवनका दिनहरू बिताउनुभयो र हजुरबुवामा एउटा जहिले पनि के थियो भने उहाँले सेवा नै धर्म हो भनेर विश्वास गर्नुहुन्थ्यो। मैले धेरैबाट सुन्छु, यो भुरीगाउँ बजार स्थापित गर्नमा पनि उहाँको ठुलो then थियो भनेर मैले सुन्ने गर्छु। त्यो कति सत्य हो यहाँहरूलाई नै थाहा होला। मेरो पिताजी विदेशमा शिक्षा हासिल गरेर बहुदलीय व्यवस्था स्थापना भएपछि नेपाल फर्किनुभयो र उहाँले विभिन्न सरकारी जागिरहरू ब्याङ्किङ सेक्टरमा खाने मौका पाउनुभयो। बुवालाई पनि बर्दियालाई केही गर्नुपर्छ भन्ने चाहना थियो र उहाँले पनि बर्दियालाई ब्याङ्किङ सेक्टरको तर्फबाट कसरी सहयोग गर्न सकिन्छ भनेर यो भुरीगाउँ बजारमा कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्क जस्ता ठूला ब्याङ्कहरूलाई ल्याइदिनु भयो। हामी सबै बर्दियालीवासी यो तेल पानी सुर्खेतको कुरा गर्छौँ। म यसको अलि यहाँहरूलाई वास्तविकता बताउन चाहन्छु। आजभन्दा 30 वर्ष अगाडि मेरो बुवाले त्यो बाटोको अध्ययनको लागि जीटीजेड भन्ने संस्थासँग 4 लाख रुपियाँ लिएर त्यो बाटोको लागि अध्ययन उहाँले नै सुरु गराउनु भएको हो। भुरीगाउँमा उहाँलाई एउटा ठुलो भुरा सेन्टर खोल्ने पनि इच्छा थियो भैरवाको भन्दा, तर कारणवश त्यो हुन सकेन। बुवा र हजुरबुवाले गरेकै बाटोमा मैले पनि लाग्नुपर्छ भन्ने जीवनको एउटा टर्निङ पोइन्टमा ममा महसुस भयो। पहिला म जीवनमा रमाइलो गर्दै थिएँ, देश विदेश घुम्थेँ, जीवन चलिरहेको थियो। मलाई बर्दियाप्रति त्यति चासो पनि थिएन। तर कुनै टर्निङ पोइन्टबाट मेरो मनमा एउटा सोच आयो, एउटा विचार आयो, मैले यो जीवनमा बर्दियालाई केही गर्नुपर्छ भन्ने सोच आयो र त्यो सोच आएपछि मेरो बर्दियासँग लगाव र सम्बन्ध पनि जोडियो। विगत 5 वर्षमा मैले आफूलाई एउटा समाजसेवीको हैसियतले बर्दियामा स्थापित गर्ने अवसर पाएँ।
एउटा सानो टिमको साथमा हामीले 290वटा कार्य सफल गरायौँ। बर्दियालाई विभिन्न अप्ठ्यारो परेको अवस्थामा हामी कहिले पनि पछाडि हटेनौँ। कोभिडका बेलामा पुरा बर्दिया जिल्लामा हामीले मास्क पुर्याउनेदेखि, अक्सिजनका सिलिन्डर पुर्याउनेदेखि, सेनिटाइजर पुर्याउनेदेखि, विभिन्न औषधि पुर्याउनेदेखि कार्यहरू हामीले गर्यौँ। हाम्रो बर्दियाली जनता भुका नहुन् भनेर घर घरमा हामीले चामलका बोरा, तेल, नुन, बेसारहरू पनि घर घरमै पुर्याएकै हो। बाढी आयो भन्ने थाहा सुन्ने बित्तिकै हाम्रै टिम सबसे पहिला त्यो स्थलमा पुग्ने गरेको थियो। 290वटा कार्य मैले गरेँ। बर्दियाली जनताले मलाई धेरै माया गर्नुभयो। त्यसभन्दा पनि म त के भन्छु भने बर्दियाली वृद्ध बुवा मुवाको आशीर्वादले गर्दा मैले यो 290वटा कार्य सफल हुन सक्षम भएको हो भन्ने मलाई मनैबाट विश्वास छ। वृद्ध बुवा मुवाहरूको अनकन्डिसनल मनैबाट आएको आशीर्वाद नै मेरो ऊर्जाको स्रोत हो भन्ने पनि मलाई विश्वास छ। समाजसेवीको हैसियतले काम गर्दा गर्दा बीचमा कुनै हाम्रो नेतृत्वले मलाई के भन्नुभयो भने, विनयजी तपाईँले त राजनीति तगडा गरिरहनु भएको छ भन्नुभयो। मैले भने मलाई त राजनीति आउँदै आउँदैन नेताजी, मैले त सिर्फ सेवा गरिरहेको छु, धर्म कमाइरहेको छु भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने आजको दिनमा जनताको सेवा भनेकै राजनीति हो, अब कुनै अरू विकल्प छैन। घर घरमा पुग्ने र जनताको सेवा गर्ने, जनताको दुःखमा मलम लगाउने नै राजनीति हो भनेर उहाँले भन्नुभयो। त्यसपछि म कसिएँ र खुला रूपमा म राजनीतिमा अगाडि बढेँ। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा मैले क्रियाशील सदस्यता लिएको हो र म नेपाली काङ्ग्रेसको आफूलाई एउटा सच्चा इमान्दार सिपाही भन्ने र आफूलाई सोची पनि रहेको थिएँ। तर
त्यो तपाईँहरूको कर्णलाई मात्रै हो क्या हो त्यो पङ्खा?
धेरै सङ्कट, धेरै अप्ठ्यारो रहेछ नेपाली काङ्ग्रेसको चलन चल्तीहरू। मलाई साथी मान्नु सट्टा सबैले यो त सौता आयो भनेर हेर्न थाले, दुश्मनको नजरले हेर्न थाले। मेरो कामहरूमा मलाई प्रोत्साहित गर्नु सट्टा मेरो विषयमा नाना थरीका भ्रामिक कुराहरू समाजमा फैलाइदिन थाले। काठमाडौँबाट सेवा गर्ने धारणा लिएर नेपालगञ्ज एयरपोर्ट उत्रिने बित्तिकै बर्दिया भुरीगाउँमा हल्ला फैलिन्थ्यो, विनय रावलले लाखौं लाख रुपियाँ बोरामा लिएर आएछ, बाँड्नलाई तयार छ, 100-200 मोबाइल फोनका सेटहरू लिएर आएछ, बाँड्न आएको छ भन्ने किसिमका काल्पनिक हल्लाहरू पनि गर्नुहुन्थ्यो। तर म त्यसमा आत्तिइनँ। म एकदम बर्दियाली जनताप्रति सेवाको भावना लिएर अगाडि बढिरहेको नै थिएँ। नेपाली काङ्ग्रेसको सरकार बन्यो, म धेरै खुसी भएँ। अब यो सरकारले बर्दियाली जनताको धेरै काम गर्ला भन्ने मलाई विश्वास थियो। म प्रधानमन्त्रीको टाइम लिएर एउटा ज्ञापन पत्र पनि मैले पेश गरेँ। हाम्रो बर्दियाको सबसे ठुलो समस्या मानव र वन्यजन्तुको अन्तर्द्वन्द्वको कारणले धेरै बर्दियाली वासीहरूले ज्यान गुमाइरहेका छन्। कृषकहरूले मेहनत गरेर उहाँहरूले कृषि गरेका कुनै रात हात्ती आउँछ र स्वाहा गरिदिन्छ, कुनै रात बँदेल आउँछ र खेतै सिद्धाइदिन्छ। त्यसैले प्रधानमन्त्रीज्यूलाई मैले भने, आग्रह गरेँ, 20-25 करोड रुपियाँ हालिदिनु होला पर्खालको लागि, फेन्सिङको लागि भनेर आग्रह गरेँ। तर अफसोस के भयो भने हाम्रै बर्दियाका काङ्ग्रेसी साथीहरू काठमाडौँ कुद्न थाल्नुभयो। विनय रावल 4 वर्षमा हरेक बर्दियाली जनताले विनय रावलको नाम लिन थालेको छ, हाम्रो त नाम कसैले लिँदैन। यो कार्य भयो भने त हामीले राजनीति गर्न छोड्दै हुन्छ, यो कुनै हालतमा पनि यो कार्य सम्भव गराउनु हुन्न भनेर काङ्ग्रेसका डेलिगेसनहरू पुग्न थाल्नुभयो विभिन्न नेताहरूको घरमा।
मेरो प्रस्तावलाई कुन चाहिँ ड्रयरभित्र बन्द गरियो र प्रधानमन्त्रीसँग पनि मैले भेट्ने मौका पाइनँ। 9 हप्ता प्रयास गरेँ, मैले प्रधानमन्त्रीलाई भेट्न सक्ने अवस्था नै भएन। त्यसपछि मलाई के लाग्यो भने म गलत घरमा छु। म काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि थिएँ। मनमा लाग्यो म काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, मेरो पार्टी सरकारमा छ र जनताको सेवा गर्न मैले सक्दिनँ भने मैले यो महाधिवेशन प्रतिनिधि किन बोकेर बस्ने? मैले महाधिवेशन प्रतिनिधिको पदबाट त्याग गरेँ। केही समयमा मैले पार्टी पनि परित्याग गरेँ। म एउटा दरिलो नेतृत्वको खोजीमा थिएँ, एउटा इमर्जिङ पार्टीको खोजीमा थिएँ। मैले बुझिरहेको थिएँ कि यो देशमा एक वीर नेता इमर्ज भइरहनु भएको छ, आइरहनु भएको छ भन्ने मैले धेरै मिडियाबाट सुनिरहेको थिएँ। राजेन्द्र लिङ्देनको नेतृत्वमा सामेल हुन पाएँ, केही बर्दियाको लागि गर्न सक्छु कि भन्ने मनमा लागि पनि रहेको थियो। मैले मेरो अध्यक्षलाई किन मैले उहाँलाई चुने भन्ने म यहाँहरूलाई पनि स्पष्ट पार्न चाहन्छु। नेपालको राजनीतिक परिवेशमा धेरै जस्तो पार्टीमा अहिले साझा बहसको कुरा के छ भने अलि वृद्ध नेतृत्वहरूलाई विश्राम दिउँ, अब दोस्रो जेनेरेसनको नेतृत्वलाई पार्टी चलाउन दिउँ भन्ने हरेक पार्टीको साझा बहस हो भन्ने मैले बुझेको छु। तर कुनै पार्टीले त्यो गरेर देखाउन सकेको थिएन। हाम्रो अध्यक्षज्यू राजेन्द्र लिङ्देन उहाँले त्यो गरेर देखाउनु भयो, उहाँले त्यो आइस ब्रेक गरिदिनु भयो र मलाई लाग्यो राजेन्द्र लिङ्देनको नेतृत्वले गलत काम गर्न सक्दैन। उहाँसँग मैले भेट्ने पनि मौका पाएँ। 3 मिनट हाम्रो कुरा मात्र भएको हो। मलाई मनमा नै लाग्यो राजेन्द्र लिङ्देनबाट गल्ती हुन सक्दैन। उहाँको नेतृत्व र राप्रपाले अब यो देशलाई केही न केही गरेर देखाउँछ। जनतालाई यो डरलाग्दो अवस्थाबाट बचाउने भने राप्रपा र राजेन्द्र लिङ्देनको नेतृत्व नै हो भन्ने मलाई विश्वास लाग्यो। अध्यक्षज्यूलाई मैले भने म तयार छु अध्यक्षज्यू, अगाडि बढौँ भनेर। हामीहरूको त्यति लामो कुरा पनि भएको होइन, सायद 2 देखि 3 मिनटको कुरा भएको हो। मेरो मनले उहाँलाई पहिचान गर्न सक्यो। म गर्व गर्छु, म आज राप्रपामा छु र यस्तो नेतृत्वसँग काम गर्ने मैले मौका पाएको छु। म एउटा डेलिभर गर्ने व्यक्ति हो। मलाई यही नेतृत्व, यस्तो नेतृत्वको खोजी थियो। मैले जे खोजेको मैले पाएँ। अब म बर्दियालाई जुन मैले सपना बोकेर आएको छु, बीबीबी को बेटर एन्ड ब्राइटर बर्दियामा, बर्दिया इङ्ग्लिसमा हामी भन्ने गर्छौँ, नेपालीमा विकसित र व्यवस्थित बर्दिया, त्यो हामी अब सम्भव गराउँछौँ। यो सम्भावनै सम्भावना बोकेको बर्दिया 10 वर्ष अगाडि मैले टेक्दाखेरि मलाई के लाग्यो भने यो सम्भावनै सम्भावना बोकेको बर्दिया आज किन यहाँ अभावै अभाव छ, किन यस्तो गरिबी, किन यस्तो बेथिति? म यो भुरीगाउँ बजारमा पहिलोचोटि आउँदाखेरि गुगलबाट सर्च गरेँ, गुगलमा देखायो यो बजारको नाम त गफाडी चोक भनेर। मलाई त लाज लाग्यो। हेर्नुस्, मैले एउटा साथीलाई सोधेँ यो किन गफाडी चोक भनेर देखाउँदैछ गुगलले? होइन, यो गफ गर्ने चोक भएको भएर यो गफाडी चोक भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई आग्रह गरेँ यो जसरी पनि हटाइदिनुहोस्, कसले यो राखेको हो, यो हटाउनुहोस्, यो गफाडी चोक होइन, यसलाई हटाउनु पर्यो भनेर मैले अनुरोध गरेँ। 3 महिनापछि उहाँले हटाउनु भयो, अहिले भुरीगाउँ चोक भनेर नै आउँछ। अब यो सम्भावनै सम्भावना बोकेको बर्दिया यो अभावै अभावमा कसले पार्यो त? म यो जिज्ञासा यहाँहरूसँग राख्न चाहन्छु। अब यहाँहरूले सोच्नु भएको छ कहिले किन हामी अभावमा छौँ? 10 वर्ष अगाडि मैले यही चोकमा आउँदाखेरि भनेको थिएँ, यहाँ त डलर डलर खन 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 साटिने ठाउँहरू हुनुपर्ने ठाउँमा गरिबी गरिबी देख्छु। अगाडि पनि अभाव, पछाडि पनि अभाव, दायाँ बायाँ सबै अभाव देख्छु। किन यस्तो भइरहेछ? बुझ्दै गए, बुझ्दै गए, बुझ्दै गए। हामीले जनताले नै पटक पटक गलत गरेको मलाई त महसुस भयो। गलत नेतृत्वलाई हामीले साथ दिइरहेको पटक पटक मलाई महसुस भयो। कोही कोहीले त भन्दै गर्नुहुन्थ्यो, यो त राजा बाबुहरूले चलाइरहेको जिल्ला हो,
चारजनाको कर्णालाई ठिकै छ।
राजा बाबुहरूकै यो जिल्ला हो, यसबाट हामीले केही अपेक्षा गर्न सक्दैनौँ भनेर पनि मलाई सुनाउनु भयो। अब यो राजा बाबुहरूको शासनबाट हामीले मुक्त हुनुपर्ने समय आइसकेको छ। हामीले अहिले पनि बुद्धि पुऱ्याएनौँ, आफ्नो विवेक प्रयोग गरेनौँ भने हाम्रो अघि खुसबुजीले त भनिहाल्नुभयो कस्तो अवस्थामा हामी पुग्न लागिरहेको छौँ। बर्दियाको अवस्था त त्योभन्दा नाजुक हुन्छ। त्यसैले हामीले अब बेटर एन्ड ब्राइटर बर्दिया जो म भन्दै गर्दैछु, विकसित र व्यवस्थित बर्दियाको लागि हामी सबैले आफ्नो धर्म नबिर्सिक हरेकले साथ दिनुपर्ने समय आइसकेको छ। मलाई विश्वास छ यहाँहरूले सबैले साथ दिनुहुन्छ, किनभने यो हामी सबैको साझा, यो हामी सबैको, हामी एक एकको साझा कुरा हो। यो बीबीबीमा के पर्छ त? यहाँहरूले धेरै समयदेखि सुनिरहनु भयो होला बीबीबी, तर बीबीबी के हो त यहाँहरूलाई थाहा छ कि थाहा छैन? सबैको मुखमा बीबीबी छ, तर बीबीबी के हो त? आज म यहाँहरूलाई अलिकति यो बीबीबी के हो भनेर बताउँछु। ब्राइटर एन्ड बेटर बर्दिया र नेपालीमा विकसित र व्यवस्थित बर्दिया। हामी हाम्रो अभियान यही विकसित र व्यवस्थित बर्दिया नै हो। हामी बर्दियाबाट गरिबीलाई हटाउन चाहन्छौँ।
ए दाइ।
हामी बर्दियालाई एउटा समृद्धिको बाटोमा डोडाउन चाहन्छौँ। हामी बर्दियालाई एउटा रूप दिन चाहन्छौँ। म देख्छु बर्दियाको के छ त वास्तविकता, कुन अवस्थामा छौँ हामी, मैले बुझेको छु। कति कठिन अवस्थामा हामी छौँ मैले देखेको पनि छु। अब विभिन्न कारणले हामी पीडामा छौँ। राति सुत्दाखेरि कुन चाहिँ खोला बढेर आउने हो, कता बगाउने हो भन्ने हामीलाई डर छ। हामीलाई सुखको निन्द्रा छैन। राति कुन हात्ती कहाँबाट आएर हाम्रो घर र हाम्रो नालीबाली नाश गर्ने हो भन्ने हामीलाई चिन्ता छ। कहाँबाट बँदेल आएर सिद्धाइदिन्छ भन्ने हामीलाई डर छ। ज्यानै लिएर जाने हो कि बाघ आएर भन्ने पनि हामीलाई डर छ। यो मानव र वन्यजन्तुको अन्तर्द्वन्द्वलाई कसरी अन्त्य गर्ने त? बर्दियाको मैले देखेको छु, हामीले कृषि र पर्यटनमा फोकस गर्न सक्यौँ भने 4 वर्षको समयमा बर्दियाको हामीले अर्कै रूप देख्छौँ। चितवनभन्दा हाम्रो ठाकुर बाबा ठाकुरद्वारा कुनै कम छ जस्तो लाग्दैन मलाई। हामी त बरु चितवनमा जाँदाखेरि सजिलै बाघ हेर्न पाइँदैन, हाम्रो त हाइवेमै बाघ हिँडिरहेको हुन्छ। डल्फिन पनि हामीले देख्छौँ, हात्ती पनि देख्छौँ, गैँडा पनि देख्छौँ, सबै वन्यजन्तु हामीले यहाँ देख्छौँ। हाम्रो पर्यटकीय क्षमतालाई हामीले वृद्धि गर्नुपर्छ र नेपालको पर्यटकीय म्यापिङमा बर्दियालाई पनि राख्न सक्नुपर्छ। यो बर्दिया नेपालको धेरै जिल्लाहरूमा सबसे उर्वरा शक्ति भएको जमिन यही बर्दियामा छ। तर म आज हेर्छु सबै जमिन खाली छ, ब्रेन ड्रेन भइरहेछ, सबै युवाहरू खाडी मुलुकतिर गइरहनु भएको छ रोजगारीको खोजीमा। किन जानुभयो उहाँहरू रोजगारीको सिलसिलामा खाडी मुलुक? खोइ त हाम्रो नेतृत्व यो 20-25 वर्षौमा खोइ उहाँहरूलाई नेतृत्वले ड्राइभ गर्न सकेको र राम्रो बाटो देखाउन सकेको? यो युवाहरूलाई फर्काउनु पर्छ र आफ्नै जिल्लामा आएर आफ्नै काम गर्नुपर्छ भन्ने हामी त्यो लाइनमा हामी अगाडि बढ्छौँ। थारू समुदाय यो बर्दियाको शक्ति हो। सबसे ठुलो पपुलेसन भएको समुदाय नै थारू समुदाय, यो धरती पुत्र भन्छौँ हामी। तर अफसोस सबसे पिछडिएको यही थारू समुदाय छ। गरिबी यही थारू समुदायमा म देख्छु, नाङ्गो खुट्टा यही थारू समुदायमा देख्छु। धेरै जस्तो घरमा एसएलसी पनि उत्रिन नपाएका युवाहरू देख्छु। भर्खरका नानीहरू आफै नानी हुनुहुन्छ, जिउमा अर्को नानी बोकेको दृश्यहरू देख्छु। यो समुदायलाई नेतृत्वले जहिले पनि आफ्नो भोट पकेटको हिसाबमा प्रयोग गर्यो, तर कहिले यो समुदायको विकासको विषयमा कसैले सोधेन। अब हामी आएको छौँ, हाम्रो पार्टी हाम्रो नेतृत्वले यो समुदायको अभिभावक भएर हामी अगाडि बढ्छौँ, हामी जिम्मा लिन्छौँ। थारू समुदायको जिम्मा हामी लिन्छौँ, दलित समुदायको जिम्मा हामी लिन्छौँ र यो पिछडिएको वर्गको जिम्मा हामी लिन्छौँ। र आउँदो 5 वर्षमा हामीहरूले तपाईहरूलाई सोचेको भन्दा धेरै नै गरेर देखाउँछौँ। त्यसैले मौका एकचोटि हामीहरूलाई यहाँहरूले दिनै पर्छ। युवाहरू क्यारम बोर्ड खेलेर बसिरहेको देख्छु म, काम नपाएर समय कसरी बिताउने भनेर छटपटाइरहेको देख्छु म। हामीले त्यो युवा शक्तिलाई कहाँ लाने हो, उचित ठाउँमा पुर्याउने जिम्मा हामी लिन्छौँ। जबहरू हामी क्रिएट गर्छौँ, राप्रपाले गर्छ र हाम्रो नेतृत्वले गर्छ। त्यसैले यहाँहरूले हामीलाई धर्म नबिर्सेर योपालि मनैबाट हृदयबाट नै सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र म अनुरोध पनि गर्दछु। म झुटो बोल्दिनँ, म जे गर्न सक्छु त्यो सक्छु भन्छु, नगर्ने सक्ने चिजलाई म सक्छु कहिले पनि भन्दिनँ। यहाँहरूले मेरो त्यो बानी बुझिसक्नु भएको होला। बीबीबी सम्भव छ। हामीले गरिबी हाम्रो द्वारबाट सधैँको लागि गरिबीबाट मुक्ति लिन सम्भव छ। यहाँहरूले एकचोटि हामीलाई विश्वास गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, यो सम्भव छ। मेरो अध्यक्षज्यूले भन्दै गर्नुहुन्छ विभिन्न मञ्चहरूबाट, भ्रष्टाचार गर्ने भनेको आमाको रगत खाने सरह हो। म एकदम सहमत छु। त्यसै गरी म पनि के भन्छु भने भोट किनबेच गर्ने भने आफ्नो चेलीबेटी बेच्ने सरह हो। त्यसैले यहाँहरू सबैले यो कुरालाई राम्ररी बुझ्नुहोस्। अबदेखि पुरानो शैलीलाई बिर्सिदिनुहोस् र नयाँ ढङ्गले अगाडि बढ्नुहोस्। हामीले अवश्य सफलता हासिल गर्छौँ। केही साथीहरूले मलाई भन्नुभयो, तपाईँले हतार गर्नुभयो, तपाईँमा धैर्यता छैन, तपाईँले यो त्याग तपस्या भने बिर्सिनु भयो भनेर हालसालै भन्नुभयो। मैले त हतार गरेकै हो। बर्दियाली जनताको मुहारमा मुस्कान ल्याउन मैले हतारै गरेको हो। खाली खुट्टामा चप्पल दिलाउन हतार गरेकै हो। भुका बर्दियालीलाई 3 छाक खाना खुवाउन हतारै गरेको हो। यसमा मैले कुनै गल्ती गरेको छु जस्तो मलाई लाग्दैन। जे गरे मैले गर्व छ, मैले जे गरेको मेरो कार्यमा। त्याग तपस्या गर्न सिक्नुहोस् पनि भन्नुभयो। म जोगी बन्न आइन, सन्यासी पनि बन्न आएन। हेर्नुहोस्, म बर्दियाको सेवा गर्न आएको हो। त्याग तपस्या गर्नेहरू तपाईँको जङ्गलतिर गुफातिर गए हुन्छ जस्तो लाग्छ। म त बर्दिया बनाउन आएको हो। म त्यो त्याग तपस्या गर्दिनँ। आफ्नो मन तन लगाएर बर्दियाली जनताको सेवामा म समर्पित छु। मलाई अरू कुरा गर्नु जरुरी छैन। अब म यहाँ उपस्थित हुनुभएका हरेक दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई एउटा कुरा आग्रह गर्न चाहन्छु। हामीसँग धेरै समय छैन, 70 दिनको समय छ। हरेकले यो 70 दिन आफ्नोलाई लगानी गर्नुहोस्। अब हरेकले विकसित र व्यवस्थित बर्दियाको लागि लगानी गर्नुहोस्। तपाईहरूले घर घरमा जानुहोस्। यो पार्टीलाई जितायो भने तपाईहरूको जीवनमा कुन किसिमको आमूल परिवर्तन आउँछ त्यो सम्भावनाहरू विषयमा घर घरमा सल्लाह गर्नुहोस् र पहिलेकै शैलीमा तपाईहरू भावनामा बग्नुभयो भने के हुन्छ भन्ने विषयमा तपाईहरूले सल्लाह गर्नुहोस् घर घरमा र सपना पनि देख्न थाल्नुहोस्। सपना देख्नु कुनै नराम्रो कुरा होइन। हामी सबले सपना देखौँ विकसित र व्यवस्थित बर्दियाको। तपाई हामी सब एक ठाउँमा उभियौँ भने यो सम्भव छ। मैले यो असम्भव भएको म देख्दै देख्दिनँ। तपाईहरू हरेकले साथ दिनुभयो भने हामीले यो सम्भव गरेर देखाउन सक्छौँ। त्यसैले हामी सब एक ठाउँमा उभिएर यो आउँदा दिनहरूमा हामी अगाडि बढौँ। सुनामी आउँछ, बर्दियामा सुनामी आउँछ, म भन्दैछु। हामी सब लाग्यौँ भने। बर्दिया टेक्नु अगाडि मैले फेसबुकबाट भन्थेँ, मेरा आदरणीय दाई काङ्ग्रेसका नेता किशोर राठौर दाई बर्दियाबाट उठ्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। मैले फेसबुकबाट डिक्लेयर गरेका थिएँ, दाई क्लिन स्विप त हाम्रो छ, यो पाली पाली हो राप्रपाको। बर्दिया टेकिसकेपछि मलाई यति विश्वास जाग्यो कि अब त जस्ता पनि चट्याङ जस्ता पनि पहाड आए पनि सफलता हाम्रै छ भन्ने मैले विश्वास गरेको छु। हामीले गर्न सक्छौँ र हामीले गरेर पनि देखाउँछौँ। जय राष्ट्रवाद।